नमस्कार सम्पूर्णमा। 2083 साल साउन 25 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दानको आडमा डिम्ब कारोबार, कानुनमै छैन स्पष्टता शीर्षकमा समाचार प्रकाशित भएको छ। 17 वर्षीय एक किशोरीका परिवारले अवैध डिम्ब निकालेको आरोपमा डाक्टर नूतन शर्मासहित बिचलियाहरूमाथि अनुसन्धान गर्नुपर्ने मागसहित साउन 1 गते प्रहरीमा जाहेरी दिए। असार 14मा ग्वार्खो स्थित बीएनबी अस्पतालको आइभीएफ सेन्टरमा किशोरीको डिम्ब निकालिएको परिवारको आरोप छ। किशोरीलाई 30,000 रकम दिएर डिम्ब निकालिएको र उनी बिरामी भएपछि त्यसबारे परिवारले थाहा पाएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। आफ्नै व्यवहारले एक्लिँदै प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार मध्यरातमा व्यक्त गरेको एक्लोपनले रासोपाभित्र र बाहिर नयाँ तरङ्ग ल्याएको छ। उनले सामाजिक सञ्जालमा लेखेका थिए, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीको शाहको अभिव्यक्तिप्रति रासोपाकै नेताहरू फरक फरक कोणबाट चर्चा गरिरहेका छन्। 5 महिना अघिको चुनावमा 51,85,000 लोकप्रिय मतसहित प्रतिनिधि सभामा झन्डै 2/3 बहुमतको सरकार बनाएका प्रधानमन्त्री एक्लै लड्नुपर्ने स्थिति कसरी आयो? यसले रासोपा र सरकारबीच खटपटको सङ्केत गरेको छ। मन्त्रीलाई उत्तरदायी बनाउँदै रासोपा हरेक महिना पार्टी कार्यालय जानै पर्ने शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्रीहरूलाई पार्टीसँग नियमित संवादमा जोड्दैछ। यसका निम्ति सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई महिनामा कम्तीमा एकपटक पार्टीको केन्द्रीय कार्यालय जानै पर्ने गरी पार्टीसँगको प्रत्यक्ष संवादको कार्यक्रम तय गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। विभागमा शान्तिपूर्ण प्रदर्शन गर्दै सङ्घ शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले सोमबार वैदेशिक रोजगार विभाग ताहाचलमा शान्तिपूर्ण प्रदर्शन गर्ने भएको छ। आगामी भदौ 1 गतेदेखि वैदेशिक रोजगारमा जाने श्रमिक उडाउन रोक्ने निर्णय गरेको सङ्घले आइतबार घटक संस्थाहरूसँग छलफल गरेपछि सोमबार दिउँसो 2 घण्टा ताहाचलमा प्रदर्शन गर्ने कार्यक्रम तय गरेको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न एनआरएनए युकेको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्रीलाई काङ्ग्रेस नेताको सन्देश, एक्लै हिँडे डिप्रेसनमा जानुहोला शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सुधार केन्द्रमा तनाव, झडप हुँदा एकजनाको मृत्यु, 5 पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआरएनएलाई दलगत स्वार्थभन्दा माथि उठाउनु पर्नेमा जोड शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। रियादमा झापाली समाजको महाधिवेशन, रचनाको प्रस्तुतिले तात्यो माहौल शीर्षकमा अन्जान गुभाजुले रियादबाट समाचार लेखेका छन्। नेपालयले सार्वजनिक गर्यो 25 वर्ष मुनिका 75 युवा लेखकका कृति शीर्षकमा समाचार प्रकाशित भएको छ। ब्लड क्यान्सर पीडितको उपचारका लागि सहयोग शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। रक्तदान कार्यक्रममा 34 प्रिन्ट रगत सङ्कलन शीर्षकमा राजकुमार भुजेलले चरीकोटबाट समाचार लेखेका छन्। मिसेस ब्युटिफुल नेपालको ग्रान्ड फिनाले भदौ 6 गते हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। सामाजिक सञ्जाल स्वतन्त्रता कि अभद्रता शीर्षकमा डाक्टर देवीप्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी जातीय विभेद र मानवीय समानता शीर्षकमा दलसिंह कुमारले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नर्सको पलायन रोक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले सुशासनलाई आफ्नो मुख्य प्राथमिकता बनाउने बताउँदै आएको छ। स्वास्थ्य क्षेत्रलाई पनि नागरिक मैत्री, जवाफदेही र सहज बनाउने महत्वाकांक्षी योजना अघि सारिएको छ।
सरकारको 100 बुँदे कार्यसूचीको 85 नम्बरमा विपन्नलाई सहज उपचार, डिजिटल स्वास्थ्य सूचना प्रणाली तथा अस्पतालको सेवा प्रवाह सुधार गर्ने विषय समेटिएको छ। तर योजना र प्रतिबद्धता सार्वजनिक भएको लामो समय बित्दा पनि स्वास्थ्य क्षेत्रमा अपेक्षित सुधार भएको देखिँदैन। बरु स्वास्थ्य कर्मीहरू निरन्तर आन्दोलन गरिरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। स्पेनकी फुटबल रानी अब लन्डनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। तेक्वान्दोमा 4 स्वर्ण सहित 15 पदक शीर्षकमा समाचार प्रकाशित भएको छ। एन्जल्स हार्ट नेसनलको विजयी सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। अन्तर्राष्ट्रिय हवाई कनेक्टिभिटी सीमित सङ्कटमा ट्राभल कम्पनी शीर्षकमा समाचार प्रकाशित भएको छ। शून्य लागतले बढाउँदै श्रमिकको आत्मविश्वास शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अदुवाबाट आम्दानी भएपछि खेती विस्तार गर्दै किसान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। इसेवाले गर्यो श्रावण र श्रृङ्गार कार्यक्रम शीर्षकमा समाचार प्रकाशित भएको छ। चाडपर्वलाई लक्षित गर्दै वायु सेवा निगमले जापानमा उडान थप गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वर्ण जयन्ती मनाउँदै नाडा भाद्र 9 गतेदेखि 18औं नाडा अटो सो 200 स्टल रहने शीर्षकमा समाचार प्रकाशित भएको छ। सीताराम दुधका उत्पादन अब अनलाइनबाट पनि किन्न पाइने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।